र दर्शक मित्रहरू, तपाईँले भर्खरै हाम्रो अनलाइन हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र आज वृक्षारोपण कार्यक्रम को विषयलाई लिएर म भिडियो बनाइरहेको छु, जानकारी दिइरहेको छु। मैले यहाँ अर्को छुट्टै युनिफर्ममा देखिरहेको छु, पक्कै पनि उहाँहरू वनरक्षक हुनुपर्छ या के हो, म सोध्न चाहन्छु। यहाँहरूको कहाँबाट हो?
हामी चाहिँ स्कुलबाटै हो।
स्कुलबाट हो? मैले त वनरक्षकको हो कि भनेर अनुमान गरेको हो कि के होइन है?
होइन, हामी स्कुलकै हो। हजुर,
स्कुलको यो ड्रेसलाई के भनिन्छ? यो कुन ड्रेस हो यो?
यो एनसिसीको ड्रेस हो।
एनसिसी। एनसिसीको full form
National cadet corps.
National
Cadet corps नेपालीमा राष्ट्रिय सेवा दल भन्छ।
ए अरे राष्ट्रिय सेवा दल है। त्यस्तो पनि हुन्छ है अब स्कुलमा।
हजुर, स्कुलमा हुन्छ, ठाउँ ठाउँमा परेको हुन्छ।
यो चाहिँ कुन स्कुलमा अब सम्बन्धित छ?
यो चाहिँ पब्लिक हाई
पब्लिक हाई स्कुलमै। ओहो, पब्लिक हाई स्कुलमा यसभन्दा अगाडि हामीले पनि प्रेसर नापेको थियौँ। पब्लिक स्कुलमा हरेक कुराहरूको सुविधा रहेछ है, हो कि होइन?
हजुर, हजुर।
त्यहाँनिर एकजना नर्स पनि हुनुहुँदो रहेछ, उहाँले हाम्रो ब्लड प्रेसर पनि नापिदिनु भयो, हामीले चेकअप गरायौँ। हर सुविधा भएको स्कुल भनेको पब्लिक स्कुल हो त्यसो भए है।
हजुर, एकदमै सुविधा। हजुर,
तिमी त कति कक्षा पढ्छौ?
म 12 हो यसपालि।
टुवेल्भमा हो?
हजुर, म्यानेजमेन्ट।
कुन फ्याकल्टी? म्यानेजमेन्ट। नाम के हो भन्नु न?
रेश्मिता राई।
रेश्मिता राई।
हजुर,
ल रेश्मिता राई, धेरै धेरै धन्यवाद। अब मैले अनुमान गरेर वन रक्षक हो कि भनेर, दर्शक मित्रहरू मैले वन रक्षक हो कि भनेर अनुमान गरेको थिएँ, उहाँहरू पब्लिक स्कुलबाट रहेछ। सेम वन रक्षकको ड्रेस जस्तो भएर मैले अनुमान गरेको थिएँ, तर मैले गरेको अनुमान गलत रहेछ है। मैले वन रक्षक हो भनेर अनुमान गर्दै थिएँ, बिचमा गलत सोचेँ मैले है।
हजुर, गलत सोच्नु भएछ तपाईँलाई।
तपाईँको अनुमान गरेर पाइन्छ नि त है। जब मैले सोधेँ बुझेँ अनि थाहा पाएँ नि त होइन।
हजुर,
यस्ता ड्रेस लगाएकाहरू कतिजनाको सङ्ख्यामा हुन्छ, के हुन्छ त्यो पनि भनिदिनु न।
हाम्रो 36 जनाको सङ्ख्यामा हुन्छ, तर हाम्रो चाहिँ 35 जनाको सङ्ख्या छ।
एकजना कमी हो,
हजुर, तर यहाँ चाहिँ टोटल छैन, सबैजना आफ्नो आफ्नो घरतिर हुनुहुन्छ।
सबैजना आउनु भएको छैन।
हजुर।
के हुन्छ त्यसमा? ऱ्याङ्क पनि हुन्छ ठुलो सानो कि के के हुन्छ?
हजुर, हुन्छ। सबसे सानोको त त्यो मलाई पनि थाहा छैन।
के पीठहरू, हवलदार पीठ सबै हुन्छ है, सिपाही है सबै।
हजुर,
त्यही त मैले भने नि त, वनरक्षकको पनि त्यस्तै हुन्छ होइन, अनि आर्मीको पनि त्यस्तै हुन्छ।
हजुर,
जस करिब करिब मिल्दाजुल्दै रहेछ त्यस्तो कुराहरूमा।
यो चाहिँ आर्मी ट्रेनिङै हो।
ए सरी, ए आर्मी सम्बन्धी नै है।
आर्मीको। हजुर।
ओहो
त्यही माथि जुनियर भन्दा सिनियरको चाहिँ सेम हुँदो रहेछ।
ओहो,
म पनि लडिसकेँ होइन, एकदमै। ओइ केटी कता गयो?
आज धेरै मजा पो हुने भयो त होइन।
एकदमै मजा आउने भयो।
अब यो ग्रुपले पछि प्रहरी आर्मी भिड्नको लागि त्यस्तो के सहुलियत हुन्छ, मिल्छ के छ? पक्कै पनि हुन्छ होला
हजुर, अलिकति मान्यता हुन्छ यो एनसिसी गरेकोले चाहिँ।
है।
हजुर हजुर, अलिकति प्रमाणपत्रहरूबाट अलिकति मान्यता दिन्छ त्यसमा।
यसको प्रमाणपत्रहरू पनि
अब नगर प्रहरीहरू पनि खुलेको हुन्छ, त्यस्तोहरूमा पनि धेरै सहुलियत हुने भयो है त्यसो भए है।
विशेष चाहिँ आर्मीमा हो, नेपाल आर्मीमा।
विशेष गरी नेपाल आर्मी, नेपाली सेना देशको रक्षक गर्नको लागि है।
हजुर हजुर हजुर।
नउडाइदेऊ।
अनि तिम्रो नाम चाहिँ के हो भन न?
मेरो नाम अस्मिता।
अस्मिता। अस्मिता के?
अस्मिता विश्वकर्मा।
अस्मिता विश्वकर्मा। यताको के?
आकृति राई।
आकृति।
हजुर।
अनि यता यता कता कता? तिम्रो नाम चाहिँ?
अनुष्का।
अनुष्का। सबै 12मा है।
हजुर।
म चाहिँ ब्याग गियर लगाएको कारणले गर्दाखेरि मलाई सजिलोसँगले ब्याग जान सजिलो भइरहेछ कि। अब फेरि पत्याउन नमिल्ने, मान्छेको ब्याग गियर हुँदैन, गाडी मात्रै हुन्छ। तर पनि कुरा गर्दा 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 म माथि पुगिसकेँ है।
पछाडि पछाडि हेर्दै हिँड्नुपर्ने अवस्था छ।
अब मेरो बाइक चाहिँ त्यहाँ तल राखेँ। ठिकै छ, मलाई कुराकानी गर्न पनि एकदम मजा आयो र पब्लिक स्कुलको अर्को एउटा कुरो पनि बाहिर ल्याउन पाइयो है, हो कि होइन?
हजुर, एकदमै।
मैले 3जना 6जना कम्प्याक्ट ड्रेस लगाएको, अरू अरू विदेशमा पनि आउँदै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ।
पछाडि अगाडि पनि एक दुईजनाहरू
कस्तो असिन पसिन भयो है होइन?
भयो।
आफूहरूलाई त सजिलो होला नि, अगाडि अगाडि छ नि त, म त पछाडि पछाडि फर्केको फर्केको छु, हिँडिरहेको छु।
घाम नलागे पनि पसिना निस्किन्छ गर्मीले।
हो,
गर्मी छ अहिले समय नै।
ए यता यता पनि हुँदो रहेछ नि त।
लड्नु होला है। अगाडि।
अनि यताको नाम चाहिँ के पऱ्यो? अब
ले, म चाहिँ मालविका श्रेष्ठ।
म उहाँहरूसँग कुराकानी गर्दै आएँ।
हजुर, म चाहिँ मालविका श्रेष्ठ।
यो कम्प्याक्ट ड्रेस सँगसँगै को साथमा हुनुहुन्छ, जम्मा 36 जना छ, 36 जना 35 जना हुनुहुन्छ।
हजुर हजुर
सबैजना चाहिँ आउनु भएको छैन, जे त्यो आउनु भएको छ सबै कम्प्याक्ट ड्रेसमा आउनु भएको छ है।
हजुर हजुर।
यो एउटा पब्लिक स्कुलको पहिचान हो भन्दा फरक पर्दैन।
हजुर, पर्दैन।
पब्लिक स्कुलको त नाक पुरा ठडिने भयो नि त, होइन र?
हजुर।
पब्लिक स्कुल मैले अघि पनि फेरि साथीहरूसँग उल्लेख गरेँ, यसभन्दा अगाडि हामी इन्ट्रान्सको दिन त्यहाँ जाँदाखेरि नर्स पनि राख्नुभएको रहेछ, भनौँ स्वास्थ्य सेवा पनि रहेछ।
ए हजुर,
हामीले ब्लड प्रेसर पनि लियौँ त्यति बेला। त्यो भिडियोहरू सायद हेरिनु होला। अब यो भिडियो आजको भिडियो हेर्नु
त्यो कलेजको पेजबाट सेयर गर्नुभएको थियो, हेरेको
है, हामी दुईजना त्यहाँ ब्लड प्रेसर नापेका थियौँ, अर्को साथीहरू पनि हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद। हामी कुराकानी गर्छौँ। विशेष गरी यो एपिसोडमा मैले कम्ब्याट ड्रेस लाउनुभएका विद्यार्थीहरूसँग म कुराकानी गर्दैछु। दुईवटा एपिसोड बनाउँदैछु त। दर्शक मित्रहरू, मैले पब्लिक स्कुलको दुईवटा एपिसोड, यो सहित दुईवटा एपिसोड बनाइरहेको छु। एउटा एपिसोड भनेको विद्यार्थी अनि शिक्षक कर्मचारीहरूको भने, अर्को भने मैले कम्ब्याट ड्रेस लाउनुभएका जो एनसिसी भनिँदो रहेछ, एनसिसीका विद्यार्थीहरू जसले कम्ब्याट ड्रेस लगाएर आउनुभएको छ। मैले चाहिँ अघि वनरक्षक हो र भनेर सोचेको थिएँ, तथापि उहाँहरूलाई यो समूहको कारणले गर्दाखेरि नेपाली सेना, पुलिस प्रहरीहरूमा भिड्नको लागि पनि सहुलियत मिल्छ भन्ने जानकारी दिएको छ भने जम्मा उहाँहरू 36 जनाको समूह हुनु परेमा 35 जना छन् भन्ने कुरो भन्नुभएको छ। 35 जनामा केही महानुभावहरू आउनुभएको छ। गाह्रो कतिको छ?
गाह्रो हुँदै गर्छ।
अलिअलि पसिना निस्किरहेको छ है।
हजुर,
पसिना निकालिएन भने स्वस्थ हुँदैन, होइन?
देशको के सेवा गरेको भन्नु होइन, अलिअलि पसिना बगाउनै पर्छ देशको लागि।
पसिना निस्केन भने काम गरेकै हुँदैन।
हजुर,
तर पनि काम नगरेर पनि पसिना निस्केपछि त्यो मान्छे काम गरेछ भन्ने हुन्छ होला। त्यसो भए फेरि छट्टुहरूलाई
अलिक पुसेर गर्नुपर्छ नि काम।
चाहिँ अलिकति कामचोरहरूलाई त्यस्तो हुने भयो क्या। के को बिरुवा हो यो?
यो चाहिँ एउटा चाहिँ अमलाको हो, यो चाहिँ त्यतिकै फुल नफुल्ने खालके प्लान्ट।
अमला। अमला चाहिँ चिनियो आफूले, अर्को चाहिँ चिनिएन, सोधिएन पनि।
हजुर, चिनेन। हालिदिनु भयो डाइरेक्ट।
सोध्नु पनि पर्ने हुन्छ होला नि त, कुन चाहिँ बिरुवा भन्ने कुरा है।
हजुरहरू जसले यो भिडियो हेर्नुहुन्छ, यो के को प्लान्ट होला भनिदिनु होला कमेन्टमा।
यो पक्का पनि यो मसला जस्तो देखेर चाहिँ मैले पनि राम्ररी चिनियो, किनकि हाम्रो पाहाडतिर यस्तो हुँदैन, यो तराईमा पाउने बिरुवा हो है।
हजुर, मेरो शुभ नाम चाहिँ स्वस्तिका मगर।
अनि बहिनीको नाम चाहिँ भन्नु? स्वस्तिका मगर।
हजुर,
अहो, मैले स्वस्तिका लाफा भन्दा के फरक पर्छ? पर्दैन।
पर्दैन।
लाफा भनेको चाहिँ साथी हो होइन मगर भाषामा?
हजुर हजुर,
मगर भाषामा आउँछ
अलिअलि आउँछ।
अलिअलि मात्र।
हजुर, धरानमै हुर्केर पनि होला, त्यस्तो खासै आउँदैन।
ल, अनि बाबा मगर, आमा पनि मगरै हो।
मम्मी नेवार हो।
ए, त्यही भएर चाहिँ नआएको, किनभने मदर टङमा आमाको भूमिका ठुलो हुन्छ नि त, हो कि होइन?
हजुर, सही भन्नुभयो।
कि मैले गलत भने है?
हजुर,
त्यही भएर पनि अलिअलि चाहिँ आउँछ।
आउँछ अलिअलि।
अब अलिअलिलाई चाहिँ जोगाउनै पर्ने हुन्छ, आफूले आफ्नो छोराछोरीहरूलाई पनि अब सिकाउनु पर्ने हुन्छ मगर भाषा है।
हजुर, हुन्छ।
अहिले त 12 कक्षामा पढिन्छ होइन?
हजुर,
12को कुन फ्याकल्टीको हो भने एनसिसी सिनियर क्याडेट स्कुलबाट हो नि त।
यो त हाम्रो स्कुलबाट गरेको। हजुर
तर यसले नेपाल प्रहरी, नेपाल आर्मी जानको लागि सबले दिन्छ भन्छ नि, हो?
हजुर हजुर
पब्लिक स्कुलले त्यही भएर नै यसको क्रिएट गरिएको हो।
हजुर,
यस्ता समूहहरू अन्य स्कुलहरूमा छ कि छैन?
एकदम सेलेक्टेड स्कुलहरूमा हुन्छ।
सेलेक्टेड स्कुलमा हुन्छ।
हजुर,
यो के नेपाल सरकारबाट करिकुलममा हुन्छ या के हुन्छ, के छ?
यो नेपाल सेनाद्वारा आयोजना गरिएको।
नेपाल सेनाले सेलेक्टेड गरिएको स्कुलहरूमा त्यस्तो समूहहरू बनाउँछ त्यसो भए है।
हजुर,
अब 12 सकिसकेपछि पढ्ने योजना छ कि आर्मी पुलिसमा जाने योजना यसै मार्फत के छ?
मेरो पढ्ने।
पढ्ने अझ थप पढ्नु पऱ्यो नि त होइन?
हजुर,
12 पढेर मात्र काम छैन नि होइन?
हजुर,
ब्याचलर गर्ने, कम्तीमा पनि स्नातकोत्तर गर्ने, मास्टर डिग्री गर्नु पऱ्यो नि होइन?
पर्छ।
ल, धेरै धेरै धन्यवाद छ। दर्शक मित्रहरू, मैले यो एपिसोडमा पब्लिक स्कुलका क्याडेट्सहरूसँग मैले कुराकानी गरेँ। म फेरि पनि सरहरूसँग कुराकानी गर्छु यस विषयमा के हो भन्ने कुराहरू के थप स्पष्ट हुनेछ। उहाँहरूले रोप्दै हुनुहुन्छ। अलिक गहिरो खन्नुपर्छ है, गहिरो खन्नु, गहिरो खनेन भने फेरि अब पसिना खेर जान्छ, यसरी पसिना झारेको खेर जान्छ।
अलि गहिरो अरे, अलि
सर नमस्कार।
हजुर सर नमस्कार।
हामी क्याडेट्सहरूको समूहमा छौँ।
हजुर हजुर
यस विषयमा मैले स्टुडेन्टहरूसँग बुझ्दै आएँ र मैले धरानमा यत्रो वर्ष भयो र मैले आजमा देखेको उहाँहरूसँग पनि म बुझिरहेको छु।
हजुर।
विशेष गरी सरहरूले भनिदिनु पऱ्यो, यो क्याडेट्स किन गठन गरिन्छ, यसले फाइदा करिकुलममा छ या छैन, के हो, के छ सर?
यो भनेको एनसिसी क्याडेट्सहरू हाम्रो पब्लिक हाई स्कुलमा सिनियर र जुनियर 2 वर्ष चलो होइन। यो क्याडेट्स भनेको यो अनुशासनका लागि पनि भए र अर्को कुरो के हो भने देशप्रति अहिलेदेखि सिक्दै गयो भने देशप्रति माया मोह हुन्छ, एउटा राष्ट्रियताको भावना जगाउनका निमित्त पनि अहिलेदेखि नै नेपाली सेनाका लागि यिनीहरूको तयारी हो क्या।
हजुर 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 हजुर
यो अवस्था पूर्व तयारी गरे हो नेपाली सेनाले जस्तो मैले बुझेको छु।
पूर्व तयारी। हजुर
र व्यक्तिगत रूपमा यिनीहरू पनि समयलाई कसरी म्यानेज गर्ने, अनुशासित कसरी बस्ने, राष्ट्रियताको भावना कसरी जगाउने, आफू मात्रै होइन अरूलाई पनि कसरी सिकाउने भन्ने कुराहरू यिनीहरूले सिकेका छन्। यिनीहरू दीक्षित भइसकेका हुन् हाम्रा।
थप जिम्मेवार बोध हुने भयो।
एकदमै एकदमै यिनीहरूमा थप जिम्मेवारी बोध, मैले के गर्दा हुने, मैले के गर्नु पर्छ, के के गर्नुपर्छ भन्ने कुराहरू यिनीहरू सबैले सिकिसकेका छन्। समूहमा कसरी काम गर्ने, समूहलाई कसरी परिचालन गर्ने, ती कुराहरू यिनीहरू सबैले सिकिसकेका छन् अहिले।
पब्लिक स्कुलमा अस्ति हामी एउटा कार्यक्रममा गयो, दुईवटा कार्यक्रममा म सहभागी भएँ।
हजुर सर,
निकै एडभान्स खालले अगाडि बढिरहेको छ पब्लिक स्कुल र आजको यो क्याडेट्स देख्दाखेरि थप मलाई खुसी लागेर आयो।
एकदमै एकदमै हामी पब्लिक त के भन्नु भने त्यहाँ विभिन्न क्लबहरू छन् र यो क्लबहरूलाई अगाडि लानु अहिले अलिअलि मैले पनि मलजल गरेको छु।
हजुर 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 हजुर
अलिकति अहम भूमिका मैले खेलेर अगुवाई गरेर, म वीरेन्द्र बहादुर शाह त्यहाँको academic in charge.
सर कुन कुन फ्याकल्टीतिर हुनुहुन्छ? Academic in charge हुनुहुन्छ? ए त्यसो भए हजुर
हजुर, तल नर्सरीदेखि 12सम्मको हेर्छु, जस आउट अफ फिगर म हेर्छु शिक्षालाई।
हजुर हजुर
अनि अर्को कुरो यिनीहरूको युवा पिँढीलाई, बालबच्चालाई, जस्तै हाम्रा जुनियर स्काउट पनि छ, ट्रुप चलाएको छु, त्यहाँदेखि क्र्यू छ सिनियर 11-12लाई, त्यो सबै ह्यान्डलिङ मैले गरिरहेको छु।
हजुर हजुर
र त्यसका लागि विद्यार्थीहरूलाई अलिकति म प्रति र उहाँ म पनि उनीहरूप्रति जिम्मेवार छु।
पक्कै पनि।
एकदमै यिनीहरूलाई कसरी अगाडि बढाउनु पर्छ भनेर हरेक पल हरेक क्षणमा यिनीहरूलाई साथ दिइरहेको हुन्छु म।
हजुर
यिनीहरूलाई चाहिने आवश्यकता कुराहरू, आवश्यक अब कहाँ लानुपर्ने के लानुपर्ने गाइड मैले आफ्नै प्रत्यक्ष निगरानी मैले गरिरहेको हुन्छु। र स्कुलका पनि विभिन्न कार्यक्रममा यी भाइ बहिनीहरूले एकदमै साथ दिइरहेको हुन्छ मलाई।
सर, यो अब क्याडेट्सको कुरा गर्दै थियौँ हामी। क्याडेट्स चाहिँ धरानमा कतिवटा विद्यालय छ र यो कसले सञ्चालन गरेको हुन्छ? मैले उहाँहरू सुनेअनुसार आर्मीबाटै यस्तोहरू प्रशिक्षण हुन्छ भन्ने कुरो।
यो भने एकदमै सर तपाईँले सुन्नुभएको कुरो एकदमै राम्रो हो। र यो नेपाली सेनाद्वारा सञ्चालित 48औँ ब्याचको र जुनियर यिनीहरू छ र 18औँ सिनियर ब्याच हाम्रो पब्लिकमा परेको थियो।
हजुर हजुर
त्यतिखेर पोहोर सिनियर परेको थियो, परार चाहिँ जुनियर थियो।
हजुर
अनि त्यसबाट 18जना जुनियरको र 18 दुनी 36 केटा र केटी गरेर 36जना जुनियर यिनीहरूले त्यहाँबाट उत्पादन भए र 35जना, 18जना बोइज र 17जना गर्ल्स गरेर 35जना सिनियर केटाकेटीहरू क्याडेट्स भएका छन् अहिले पब्लिकमा।
ए हजुर हाल चाहिँ
र हाल तपाईँको पब्लिक हाई स्कुलमा मात्रै 71जना क्याडेट्सहरू छन्, 71जना छन् सिनियर जुनियर गरिकन
71जना छन्। सर, अब यसभन्दा अगाडिका क्याडेट्सहरूले नेपाली सेनामा प्रहरीमा जागिर पाएको छ, के छ त्यस्तो? अघिल्लोहरूले गएको छ कि छैन, के छ?
गएको छ एकदमै थुप्रो। हाम्रो पब्लिकबाटै गएको हाम्रो के अरे डम्बर विश्वकर्मा डिएसपी हुनुहुन्छ, डिएसपी हुनुहुन्छ त कटारीमा पहिला हुनुहुन्थ्यो, यहाँ धरानमा पनि आउनुभएको थियो 3-4 वर्ष अगाडि डम्बर विश्वकर्मा, त्यहीको प्रडक्ट हो।
हजुर डिएसपी। हजुर हजुर ए
र अहिले त प्रहरी त कति छन् कति,
हजुर, भनेपछि यसले धेरै त्यो प्रहरी सेनामा जानलाई धेरै टेवा मिलेको छ।
धेरै नै टेवा पुऱ्याएको छ, धेरै नै टेवा मिलेको छ यिनीहरूलाई। एकदमै अहिलेदेखि नै हेर्दै हुनुहुन्छ यिनीहरू अनुशासित ड्रेसमा होइन, सबै थोक राम्रो गरिरहेका छन्।
म तलबाट आउँदाखेरि मैले उहाँहरूलाई अनुमान गरेको थिएँ, पक्कै पनि उहाँहरू वनरक्षक हो कि कम्प्याक्ट ड्रेसमा थियो, मैले अनुमान गर्दै थिएँ। त्यही अनुसार मैले व्याकरण पनि भन्दै थिएँ।
अनि यो सूचना के भयो भने एकदमै कम भयो। राति मात्रै मैले यिनीहरूको पेज, हाम्रो दुईवटा पेज छ यिनीहरूको, जुनियर र सिनियर पेज छ।
हजुर हजुर हजुर
नानीहरू अब अलिक ढिलो सूचना भएको कारणले गर्दा जुनियर अलि 2जना मात्रै आएको छ, सिनियरहरू अलिकति बढी आएको छ ड्रेसमा होइन, अरू आउट ड्रेसमा पनि छन्, स्कुलको भेस्ट लगाएर आएका छन्, त्यही भएर अलिक देखिनु भएको छैन।
हजुर ए हजुर
र यहाँ अहिले निकै 25जना जति ड्रेसमा छन्।
हजुर, भनेपछि मेयरबाट सूचना अलिक ढिलो प्राप्त भयो।
उहाँबाट त सूचना बिहानै भएको थियो, तर कति लाने कतिको सङ्ख्यामा लाने भन्ने कुरो यकिन भएन क्या, पूर्व तयारी गर्न अलिकति समय ढिलो भयो।
हजुर ए ए पूर्व तयारी गर्न अलिकति समय नमिलेको।
तर पनि यी नानीहरू जे अहिले फेरि कस्तो छ भने पब्लिक हाई स्कुल छुट्टी भएको छ, गर्मी बिदा भन्ने बर्खे बिदा छ, बर्खे बिदा कारणले गर्दाखेरि अब धरानका नानीहरू धरानमा छन्, बाहिरका बाहिर गइसकेका छन्, त्यसले गर्दाखेरि सूचना प्रवाह गर्न अलिकति हाम्रो ढिलाइ भयो।
हजुर बर्खे हजुर गइसकेको हुन्छ, ढिलो भयो।
र त्यही हो,
र पनि 200 भन्दा बढीको सङ्ख्यामा
200 भन्दा बढी हामी आएका छौँ।
शिक्षक स्टाफ मात्रै 50 भन्दा बेसी छौँ हामी।
50जना शिक्षकहरू पनि आज हौसिएर आउनुभयो।
हजुर, हौसिएर आउनुभएको छ।
शनिबारको समय अलिकति फुर्सदमा केही हुन्थ्यो होला घर काममा
हजुर हजुर, यो पनि अझै तपाईँको स्कुल लागेको थियो भने अझै निकै सङ्ख्यामा हुन्थ्यौँ हामी, तर अहिले +2 मात्रै सञ्चालन भएको छ र +2का अलिक बढी र स्कुलको अलिक कम छौँ हामी।
हुन्थ्यो। हजुर हजुर। भनेपछि आगामी दिनहरूमा स्कुल लागिसकेको खण्डमा फेरि पनि आउँछ।
फेरि फेरि हामी आउँछौँ।
यसले त एउटा मेयरहरूको साङपाङको अभियान मात्र नभइकन विद्यार्थीहरूले प्र्याक्टिकलको काम पनि भएन होइन सर?
हाम्रो एकदमै एकदमै हजुर, एकदमै कम्तीमा माटो छुने, कसरी काम गर्ने, यो रोप्ने भनेको कतिको गहिरो खन्ने पनि त सिक्यो नि त केटाकेटीहरूले, कसरी बिरुवालाई निकाल्ने, कसरी रोप्ने, ती कुराहरू सिकाइयो यो फेरि सिकिरहेका छन् हाम्रा नानीहरूले।
हजुर हजुर हजुर। तर नेपालमा व्यावहारिक शिक्षा अलिकति कम छ। पछिल्लो समयमा आएर हर्क साङपाङ मेयरमा आइसकेपछि केही टेवा मिलेको हो कि?
त्यो त एकदमै देखिरहेकै कुरा हो। विगत 2 वर्षदेखि यो तेस्रो वर्ष होला उहाँको कार्यकाल होइन, र यो तेस्रो कार्यकालमा पनि हामी प्रत्येक वर्ष आउँदैछौँ।
हजुर हजुर हजुर
मैले आफै नेतृत्व, मैले अघि भने स्काउटका नानी एकपल्ट लिएर आएको छु, एकपल्ट सिनियर स्काउटको ट्रुप लिएर आएँ, क्र्यू लिएर आएँ, एनसिसी लिएर आएँ पोहोर पनि, र अहिले यो पल्टको सुरुवात हो यो हाम्रो, एकदम सुरुवात मात्रै हो यो।
हजुर हजुर हजुर। सुरुवात मात्र हो, अझ 2 महिना सिँगै छ
अझै 2 महिना कति दिनसम्म उहाँहरूको अभियान हुन्छ नि, त्यो अभियानमा लगभग हरेक हप्ता हामी एउटा न एउटा गरिकन एउटा ट्रुप, कहिले क्र्यू, कहिले के, कहिले के गरेर हामी आउँछौँ।
रहन्छ सर। हजुर हुन्छ सर, धेरै धेरै धन्यवाद, यहाँले पूर्ण जानकारी गराइदिनु भयो।
हुन्छ, हस्, मौका दिनुभएकोमा धन्यवाद तपाईँलाई।
हुन्छ हस्। हामी स्काउट बहिनीहरूले रोपिरहेको देखिरहेका छौँ, देखाउँदैछौँ हामी। र अन्य शिक्षक शिक्षिका कर्मचारीहरू पनि यसै क्षेत्रमा हुनुहुन्छ र यो क्षेत्रमा जङ्गल फाडिएको छ, अत्यन्त राम्रो सफा गरिएको छ। त्यही अनुसारले उहाँहरूलाई सहज भएको छ। गत साल पनि यस क्षेत्रमा रोपिएको थिएन, केही बिरुवाहरू जागिएको छ, केही बिरुवाहरू मरिएको पनि हुनसक्छ र उता झाडी फाड्ने कामहरू पनि उत्तिकै भइरहेको हामी देख्न सक्छौँ। ल, हातमा मैल त लागेन?
छैन।
लागेको छैन? हो हो, पसिना चुहाउनुपर्छ है।
यसरी पसिना चुहाउनु पर्छ।
हो, हाम्रो भाइ पनि आइपुगेछ। तिमी पनि यही हो एनसिसीमै?
हजुर हजुर,
तिम्रो दर्जा चाहिँ के छ? दर्जा खुलेको छ तिम्रो?
मेरो छैन दर्जा।
दर्जा खुलेको छैन है?
अँ अँ
दर्जा पनि हुन्छ यसमा। एनसिसी भनेर पब्लिक स्कुलका विद्यार्थीहरूको सहभागी।
नानी त्यसमा उयो पनि ढुङ्गा पनि घुमाऊ, ढुङ्गा ढुङ्गा राखेर गोलो बनाऊ।
र दर्जा सम्बन्धी कसलाई थाहा छ सर?
हजुर, मेरो नाम लबहादुर शाह।
भाइको नाम भन्नु। लत बहादुर शाह।
हजुर
भाइको फितामा खुकुरी देखिरहेछ हामी।
हजुर,
यो खुकुरीले के जनाउँछ?
यो पिजेयु हो, प्लाटुन कमान्डर।
ए पिएयु पिजेयु प्लाटुन कमान्डर भनिन्छ।
सेनापति पिजेयु हो। हजुर हजुर,
त्यो सबभन्दा माथिल्लो तह हो दर्जा, त्योभन्दा पनि माथि छ,
होइन, अझै दुईवटा खुकुरी अनि तिनवटा खुकुरीसम्म हुन्छ।
तिनवटा खुकुरीसम्म हुन्छ। तिनवटा खुकुरीले चाहिँ के भनिन्छ?
तिनवटा खुकुरीलाई SUO, senior commander, senior under officer भन्छ कि।
Senior commander. त्यसपछि सिनियर कमान्डर,
त्यसपछि कम्पनी कमान्डर हुन्छ अनि त्यसपछि प्लाटुन कमान्डर।
प्लाटुन कमान्डर, तिनवटा स्टेप हुन्छ।
हजुर,
त्यहाँदेखि मुनिकोलाई चाहिँ के दर्जा हुन्छ?
त्यहाँदेखि मुनि चाहिँ अब ग्रुपभित्रै दर्जा हुन्छ। त्यसमा चाहिँ अब तिनवटा सार्जेन्ट पर्छ, हलदार पर्छन्, अनि तिनवटा, दुईवटा अमलदार, दुई फित्ते, अनि छजना एक फित्ते।
हजुर
एक फित्तेलाई चाहिँ के पो भन्छ हौ, एक फित्तेलाई लेस कर्पल भन्छ होइन, ल्यान्स कर्पल, त्यो नेपालीमा चाहिँ मैले बिर्सेँ।
लेस त्यो प्युटहरू हुन्छ।
प्युट, प्युट भन्छ। हजुर
भनेपछि जस्तै अब आर्मी प्रहरीहरूमा जस्तै कमान्डिङ गरिन्छ नि, त्यो कमान्डिङ आफूबाट तल्लोहरूलाई कमान्डिङ हुन्छ कि हुँदैन?
हजुर, त्यस्तै हुन्छ, सेम
त्यस्तै हुन्छ, मान्नै पर्ने हुन्छ।
मान्नुपर्छ।
यो एउटा अनुशासनको कडी अनुशासन सिक्दैछ।
कडी सिक्दैछ नि।
भोलि आर्मीमा जाँदा प्रहरीमा जाँदाखेरि यही नै हुन्छ कि सहज हुन्छ आगामी दिनमा उहाँहरू आर्मी पुलिसमा जाँदाखेरि है?
यो सर्टिफिकेटबाट सहज हुन्छ। हजुर, पहिले गरिसकेको बेसिक ट्रेनिङहरू भनेर सहज हुन्छ।
अब है नभए त अब कसै कसैले अलिकति काँचो भर्खरै जानेहरूलाई त गाली गर्यो, यसरी अरायो भन्ने हुन्छ।
हजुर,
तर यहीँदेखि सिकेर गएपछि त यस्तै हो, थाहा हुन्छ,
सिकेर गयो थाहा हुन्छ। त्यहाँ ब्यारेकमै गएको 21 दिन बसेर आइन्छ, अनि त्यो एक्सपिरियन्स सुरुमै थाहा हुन्छ।
थाहा हुन्छ। जसले गर्दा सहजता मिल्यो नि त होइन?
सहज
के छ भाइको योजना चाहिँ फ्युचरमा आर्मी नै बन्ने योजना छ?
नेपाल सेना। हजुर,
अब यो गरिसकेपछि आर्मी नै बन्ने हो नि त होइन?
यसबाट पनि सिकिन्छ नि त, अब नेपाल सेना कस्तो कतिसम्मको छ भनेर, कति गहिराइ छ भनेर अनि बुझिन्छ। अनि त्यही हो, नयाँ एक्सपिरियन्स सिक्यो, अब त्यही मन लाग्छ, त्यही राम्रो लाग्छ त्यहाँ गएपछि।
त्यतैपट्टि लगाव हुन्छ नि त यो कारणले गर्दाखेरि होइन?
लगाव पर्छ। हजुर,
आर्मी कस्तो हुँदो रहेछ भन्ने कुरा त आफैले भोगिसकेपछि आर्मी त्यस्तै हो भनेर थाहा भइसक्यो नि त। आर्मीको गुदी नै थाहा भइसक्यो होइन अहिलेदेखि। अब म 12, अहिले 12 पढिरहेछ है भाइ, पक्कै पनि आर्मीमा 12ले त काम गर्दैन होला।
12, हजुर, 12 पछि 12 पछि त्यो होइन, ब्याचलर नगरे पनि त्यो के भन्छ त्यो सेकेन्ड लेफ्टिनेन्ट पाइयो 12 पछि
12 पछि ब्याचलर गर्नु पर्यो, क्याडर्समा जान पाउँछ, सेकेन्ड लेफ्टिनेन्ट भिन्न पाइयो होइन। तथापि मैले भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्ड लेफ्टिनेन्ट भन्दा अझ सिनियरमा जानलाई ब्याचलरहरू गऱ्यो भने अझ सहज हुन्छ होला,
हुन्छ। तर अब त्यही सुरुदेखि नै सुरुकै लेभलदेखि गर्दा पनि
इन्टरनल कम्पिटिसन गरेर जाने मौका पनि हुन्छ। तर 12मै सीमित नरहने होला भन्ने खोजेको मैले, ब्याचलर गर्नुपर्छ होला नि त भन्न खोजेको नि त।
म ब्याचलर उतैबाट गर्ने, त्यही छिरेपछि पाइन्छ।
त्यो भित्रैबाट भित्र पनि पढ्न पाइन्छ नि त, यसको मतलब है फेसिलिटी छ।
त्यही आर्मीमा छिरेपछि ब्याचलर गर्ने उतैबाट।
ब्याचलर गर्न पाइहालिन्छ, उतातिर जब पनि गर्दै जाने, क्वालिफिकेसन पनि बढाउँदै जाने।
ब्याचलर पनि गर्दा
आहा कति दामी सोच, यो हो नि त सोच भनेको।
त्यो बाहिरबाट गऱ्यो भने अब 3-4 वर्ष यता लाग्छ, फेरि उता ट्रेनिङ
फाइट गर्नु पऱ्यो, फाइट गरेर टाइम पनि लस हुन्छ।
लस हुन्छ। त्यही भएर अब सुरुमा आर्मी जाने, अनि त्यसबाट उनीहरूले नै गराइहाल्छ ब्याचलर। अनि
क्वालिफिकेसन बढाउन भित्र छिरेपछि सजिलो भन्ने कुरोहरू सबै कुरा बुझिसकेछ भाइले
अनि त्यो एज फ्याक्टर पनि म्याटर गर्छ। अब ब्याचलर गऱ्यो भने फेरि नजाउँ कि होला भन्ने हुन्छ नि त, अनि केही रोग सोग लाग्ला, अब जिउ त हो,
भन्यो भने फेरि अर्कै फेरि दिमाग हुनसक्छ, मेडिकल्ली फेल हुन सक्ने चान्स हुन्छ,
केही हुनसक्छ यहाँ एक्सिडेन्टहरू। अब के लेडिजहरूको लागि त 21 वर्ष हो, अब जेन्ट्सहरूलाई 25 वर्ष हो, त्यही एजभित्र पस्नुपर्छ नि त। अब सुरुमा पस्ने अनि ब्याचलर।
सहज हुन्छ नि त। भोलि फेरि अब त्यहाँनिर पढ्दा पढ्दै होइन म भिड्दाखेरि अब एजले पनि धोका दिन्छ होइन र? तर अहिलेदेखि भने आन्तरिक फाइट देखा जाएगा। ल धेरै धेरै धन्यवाद भाइ, अत्यन्त राम्रो जानकारी दियो है।
हजुर, हस्, धन्यवाद।
दर्शक मित्रहरू, यो एपिसोडमा मैले पब्लिक स्कुलमा रहेका क्याडर्सको विषयमा एनसिसी भनिँदो रहेछ, एनसिसीको विषयमा मैले जानकारी गराएँ। अघिल्लो भिडियोमा फेरि पनि पब्लिक स्कुलका शिक्षक कर्मचारीसँग भलाकुसारी गरेको मैले देखाएको छु। दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चिसेपाई अनलाइन टिभी। चिसेपाई अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले सबै भाषामा प्रतिक्रिया लेख्न सक्नुहुनेछ र यसलाई सक्दो सेयर गरेर सम्पूर्ण विद्यालयहरूमा पुर्याइदिन सक्नुहुन्छ कि ताकि अन्य विद्यालयहरूमा पनि यस्तै खालको क्रियाकलापहरू, यस्तै खालको समूहहरू पनि बनोस् भन्ने दबाब, अर्को किसिमको चाहना अनि यो एउटा व्यावसायिक शिक्षा जस्तो लाग्छ मलाई चाहिँ है। भोलिको दिनमा के भन्ने कुरोहरू अहिलेदेखि नै सिकिरहेको हुन्छ, जानिरहेको हुन्छ भन्ने कुरा यहाँलाई राख्दै अहिलेलाई म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा म जोड्नेछु तपाईँहरूलाई।